आज म हर्क साम्पाङको स्ट्याटसबाटै म सुरु गर्नेछु। उहाँको स्ट्याटस सुन्दाखेरि यहाँहरूलाई कतिलाई रिस उठ्छ, कतिलाई कति लेखेको भन्ने त लागि नै राखेको होला। र उहाँको बोलीमा रुखो छ, उहाँको बोलीमा सत्यता छ, उहाँको बोली रुखो छ, तितो छ, पिरो छ, एकदमै पिरो छ, तितो छ। तर पिरो भनिन्छ नि, अकबरे खोर्सानी, अकबरे खोर्सानी कति पिरो हुन्छ त, पिरो कति पिरो हुन्छ, तर त्यो पिरोको साथसाथै त्यहाँनिर के हुन्छ भन्छन् त, दबाई हुन्छ भन्छन्। अकबरे खोर्सानी तिते करेला तितो हुन्छ, तर तितो दबाई हुन्छ। जो दबाई छ, तितो छ, तितो कसैलाई मन पर्दैन, ओकल्न मन लाग्छ, वाक वाक लाग्छ, तर त्यो नै एउटा दबाई हुन्छ, दबाई छ त्यसमा। दबाई कसैलाई पनि मन पर्दैन, तितो कसैलाई पनि मन पर्दैन, सत्य कसैलाई पनि मन पर्दैन। त्यही भएर त तितो सत्य भन्ने यहाँले सिरियल हेर्नुभएको छ नि, त्यस्तै तितो सत्य हुन्छ। उहाँले बोलेको तितो बोल्नुभएको छ, पिरो बोल्नुभएको छ, रुखो बोल्नुभएको छ, तर त्यही तितो पिरो रुखो बोलीमा सत्यता छ, यथार्थ छ, यथार्थ बोकेको छ। र उहाँले भन्नुहुन्छ देश बनाउनको लागि श्रमले नै बन्छ, कुनै पनि गफले, चिल्लो गफले, मिठो गफले सबैलाई सुकिलो मुकिलो भएर हिँडेर कहिले पनि देश बन्दैन। देश बन्नको लागि भिर पाखा पखेरोमा हिँड्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बारी बेल्चा हान्नुपर्छ उहाँले भन्नुहुन्छ, हिलोमा जानुपर्छ, माटो समाउनुपर्छ उहाँले भन्नुहुन्छ। हो, यथार्थ यही नै हो। सत्य कुरा तितो हुन्छ, मिठो हुँदैन, अप्ठ्यारो हुन्छ, गर्नलाई पनि धेरै गाह्रो हुन्छ र देश बन्छ, मान्छे बन्छ र टोल बन्छ अनि जनताहरू समृद्धि हुन्छन्। म उहाँको स्ट्याटस पढ्ने छु एउटा, त्यस पछाडि कुरा गरौँला। कुरा सिधा छ, श्रमदानले कुरा सिधा छ, श्रमदान गरेर देश बन्छ नत्र भुत्रो बन्छ देश भनेर उहाँले क्वेसन चिन्ह मार्क दिनुभएको छ। 84मा गर्नेलाई भोट दिए दिनु देश बन्छ, नभए नेतालाई नै दिनु अनि भनेर उहाँले भन्नुभएको छ। हो, हुन पनि सही हो, हुन पनि सही हो। अब 84मा सिधा भन्नुहुन्छ, बाङ्गो टेढो उहाँ कुरा गर्न जान्नुहुन्न, सिधा सिधै भन्नुहुन्छ, जे छ यथार्थ भन्नुहुन्छ। र त्यो कुरा सायद धेरैजनालाई मन नपर्ला, उहाँलाई मन पराउने मान्छेले पनि भन्नुहुन्छ यति साह्रो नबोले हुन्थ्यो, यति साह्रो नगरे हुन्थ्यो, यस्तो साह्रो नमिठो बोली नबोले हुन्थ्यो, यस्तो साह्रो स्ट्याटस नलेखे हुन्थ्यो भन्नुहुन्छ। हो, उहाँलाई मनपर्छ, उहाँको काम कार्य मन पर्ला, तर उहाँको बोली, उहाँले बोल्ने शब्दलाई मन नपर्ला, तर उहाँको काम कार्य र उहाँको एजेन्डा, उहाँको भिजनलाई सबैले मन पराउनु भएको छ। हो, हुन पनि चिल्लो मिठो गफ गरेर कहिले पनि देश बन्दैन र चिल्लो मिठो जहाँनिर हुन्छ त्यहाँनिर के हुन्छ त, हामीले खाँदाखेरि पनि चिल्लो मिठो खायो भनेदेखि जिब्रोलाई एकदम स्वाद हुन्छ, एकदम टेस्टी हुन्छ, तर त्यसले के गर्छ, भित्रभित्रै असर गरिसकेको हुन्छ, पेटलाई असर गरिसकेको हुन्छ, ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, क्यान्सर हुन्छ। त्यस्तो हुँदाहुँदै ज्यानै जाने सम्भावना हुन्छ। र मिठो बोल्ने र चिल्लो बोल्ने मान्छेलाई मक्खै पार्ने, लट्ठै पार्ने मान्छेहरूको पनि, व्यक्तिहरूको पनि हाम्रो नेपालमा त कमी नै छैन। चुनावको बेलामा हेर्नुपर्छ, नेताहरू घर घरमा नमस्कार ज्यू, नमस्कार हजुर भन्दै गइसक्नुहुन्छ, जानुहुन्छ, तर चुनाव जितिसकेपछि 5 वर्षसम्म उहाँहरूले तपाईँहरूले गरेको, तपाईँ हामीले गरेको एक कल फोन पनि उठाउँदैन। त्यो के हो त? हो त्यस्तै व्यक्तिहरूले गर्दाखेरि देशलाई चिल्लो बोल्ने, मिठो बोल्ने, अह हो रहेछ भनेर मक्खै पार्ने, अनि त्यहाँदेखि देशलाई एउटा सानो सियोको रूपमा छिरेर फाली जस्तो भएर देशलाई नै ध्वस्त पारेर निस्किने धेरै नै नेपालमा चलनहरू चलेर आइरहेको छ। तर हर्क साम्पाङले बोलेको उहाँको बोली मन नपर्ला, उहाँको वचन मन नपर्ला, उहाँले भन्ने शैली मन नपर्ला, तर उहाँको व्यवहार, उहाँको एजेन्डा, उहाँको भिजन, उहाँले भिजन होइन, हेर्ने होइन, म हेर्न आउने होइन अरू ठाउँमा, म आइसकेपछि काम गर्ने भनेर आइराख्नु भएको छ। आज बिहानको मात्रै कुरो गरौँ, उहाँले त्यहाँनिर धरान वडा नम्बर 5 मा जानुभएको छ, त्यहाँनिर मजाले मेयर भएर एउटा सर्वसाधारण जस्तो एउटा त्यहाँका श्रमदान एउटा मजदुर जस्तो गरेर उहाँ चाहिँ मजाले पलेटी कसेर हाफ प्यान्ट लाएर, एउटा चप्पल लाएर, हाफ भेस्ट लाएर बसिराख्नु भएको छ। त्यहाँका जति पनि उपभोक्ताहरूसँग, त्यहाँका जनताहरूसँग गफ गरेर आनन्द गफ गरेर बस्नुभएको छ। अब काम गर्ने भने गरिहालौँ, होइन भनेदेखि तपाईँहरू सहमत हुनुहुन्छ भनेदेखि गरौँ, सहमत हुनुहुन्न भनेदेखि म ट्र्याक्टर टिफरमा लिएर फर्किन्छु। अहिले उहाँ एकदम चलाक हुनुभएको छ, उहाँ एकदम चलाक हुनुभएको छ। अहिले उहाँलाई धेरैले फसाउनु भयो, धेरैले उहाँलाई आक्षेप लगाउनु भयो, फसाउने षड्यन्त्र धेरै खेल्नुभयो र अहिले उहाँ धेरै चलाक भइसक्नु भएको छ। हो यस्तो चलाक हुनु पनि पर्छ, बुझ्नु पनि पर्छ। मेयर साहबले गरेको यो काम सही छ, उहाँले गर्नुभएको छ। तपाईँहरू सबैजना राजी हुनुहुन्छ कि वडा अध्यक्षहरूलाई पनि साथमा राखेर, त्यहाँको उपभोक्ता समितिको मान्छेहरूलाई राखेर, सबैलाई राखेर त्यहाँनिर श्रमदाताहरू धेरैजना हुनुहुन्थ्यो। अब यस्तो यस्तो काम गर्नुपर्छ भनेर उहाँ एजेन्डा लिएर जानुभयो। उहाँ गइसकेपछि त्यहाँनिर एजेन्डा लिएर मात्रै हेर्न मात्रै जाने होइन, उहाँ फिल्डमा गइसकेपछि कामै गरेर फर्किनुहुन्छ। उहाँको साथमा लगभग 100, 150, 500, 600 जना उहाँहरूको साथमा श्रमदाताहरू सँगसँगै जानुहुन्छ। ल गर्ने भनिसकेपछि सानोतिनो काम चाहिँ एकै दिनमा सकेर आउनुहुन्छ। उहाँ बिहान 6 बजीदेखि लाग्नुभयो भने 9-10 बजीसम्म उहाँको अफिसको कार्यालय जाने बेलासम्म उहाँ सबै त्यो काम सकेर पनि फर्किनुहुन्छ। अब एकजनाले गर्ने काम एक महिना लाग्छ भनेदेखि त्यहाँ 30 जना 40 जना गयो भनेदेखि त्यो त एक दिनमै सकिने भयो। यस्तो सङ्गठन जुटेको छ अहिले धरानमा। र उहाँले भन्नुभयो अब ल तपाईँहरू काम गर्न राजी हुनुहुन्छ कि हुनुहुन्न, यहाँनिर बहुजातिक बहुसांस्कृतिक पार्क बनाउनको लागि अहिले धरान 5मा त्यहाँनिर अभियान चालिराख्नु भएको छ। त्यो बनाउनको लागि तयार हुनुहुन्छ। त्यहाँनिर धेरै जातिका जति पनि नेपालमा जातिहरू हुनुहुन्छ उहाँहरूको पहिचान सहितको त्यहाँनिर एउटा पार्क बन्दैछ। त्यसको साथसाथै पिकनिक स्थल पनि त्यहाँनिर बन्ने कुरो गरिराख्नु भएको थियो उहाँले। अब त्यो पार्क बनाउनको लागिलाई अब त्यहाँको त स्थानीयहरूको त अब सहमति चाहियो, स्थानीयहरू जुट्नु पर्यो, स्थानीयहरू रुझिनु पर्यो, जहाँ राजी हुनु पर्यो, अनि मात्रै त्यो बन्छ। र उहाँले त्यहाँ स्थानीयहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि त्यहाँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। अब अहिले तपाईँहरूकोमा यो पार्क बनाइसकेपछि यहाँको लाभ लिने भनेको तपाईँहरूले नै हो, फाल्टोले लिने होइन, तपाईँहरूले लिने। तपाईँहरू राजी हुनुहुन्छ भने बनाउन तयार छौँ भनिसकेपछि त्यहाँको स्थानीयहरूले, त्यहाँको वडा अध्यक्षले ल गर्ने भनिसकेपछि उहाँले के गर्नुभयो, ल गर्ने भनिसकेपछि अब माइनेट गरिहालौँ। सही कुरा गर्नुभयो। अहिले हर्क साम्पाङ धेरै चलाक भइसक्नु भएको छ। अब यहाँनिर मौखिक रूपमा कुरा गर्दाखेरि पहिला हुन्छ ल गरौँ भन्ने, पछि गर्न थालिसकेपछि अनि बाधा अवरोध ल्याउने, मैले भनेको थिएन, यहाँ मैले गर्न भनेको थिएन, यहाँ हाम्रो विपरीत, यहाँ वडा अध्यक्षको विपरीत, यहाँको जनता विपरीत काम गर्नुभयो भनेर उहाँलाई धेरै फसाउने चेष्टा गरियो। र अहिले हर्क साम्पाङ धेरै चलाक भएको यहाँ हामीले देखिराखेको छ। चलाक हुनुपर्छ, यस्तो गर्नु पनि पर्छ, मौखिक रूपमा मात्रै होइन, लिखित रूपले पनि कामहरू गर्नको लागि अगाडि बढाउनुपर्छ, लिखित रूपमा हुनैपर्छ। र त्यहाँनिर लिखित रूपमा कामहरू पनि गर्नुभयो। र अब धरानमा अहिले फेरि अर्को पार्क बन्नको लागि तयार भइराखेको छ। र त्यहाँनिर उहाँले भन्नुभएको छ त्यहाँनिर नेपालभरिका जति पनि हामी जात जातिहरू छौँ, हाम्रो धर्म संस्कृतिहरू छ, हो त्यसको पहिचानसहितको एउटा यहाँनिर पार्क बन्नुपर्छ। र यो पार्क बन्दाखेरि कुनै पनि सरकारी बजेट होइन, नगरको बजेट होइन, यहाँनिर विभिन्न जातीय सङ्घ संस्थाहरू छन्, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सहयोगबाट हामी यो बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र विश्वास गर्नुहुन्छ, गर्ने भन्नुपर्छ, गर्ने भनिसकेपछि आँट गरेपछि मान्छेको विश्वासिलो हुनुपर्छ, मान्छेले विश्वास गर्ने योग्यको हुनुपर्छ। यहाँनिर जति पनि व्यक्तिहरूले सहयोग गर्नुहुन्छ, कत्रो कत्रो सहयोग गर्नुभएको छ भने यति सहयोग गर्न कुनै ठुलो कुरो होइन, जनताहरूले सहयोग गर्नुहुन्छ भन्नुभएको छ। तर त्यो सायद लाग्छ होला त्यहाँका वडा अध्यक्ष, त्यहाँको वडा सदस्यहरू हुनुहुन्छ, त्यहाँका धेरैजना त्यहाँनिर हर्क साम्पाङको विरोधीहरू हुनुहुन्छ। अब त्यो विरोधी पनि के भन्नु, कतिपय त त्यहाँ त विकास विरोधी नै हुनुहुन्छ। विकास गर्यो भनेदेखि त भोलि गएर अब के आधारले त्यहाँनिर चुनाव जित्ने। अब पुराना नेताहरूको कुरा गर्दा भनेदेखि अहिलेका नेताहरूका कुरा गर्ने भनेदेखि, पुराना दल पार्टीहरूका कुरा गर्ने हो भनेदेखि उहाँहरूले कहिले पनि देश विकास भएको र वडा विकास भएको र टोल विकास भएको कहिले पनि चाहनुहुन्न, जनता धनी भएको कहिले पनि हेर्न चाहनुहुन्न। अब जनता धनी भयो भनेदेखि भोलि ती नेताहरूलाई कसले पत्याउने? अहिले देखिराखिएको छ यहाँ ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला बिजनेसम्यानहरूको कुरा गर्ने हो भने अरबौँ अरबपति बिजनेसम्यानहरूको कुरा गर्ने हो भनेदेखि ती बिजनेसम्यानहरूले नेताहरूलाई फनफनी घुमाइराखेको अवस्था छ, फनफनी घुमाइराखेको अवस्था छ। नेताहरूले नेताहरूको कुरा सुन्नुपर्ने, नेताहरूले ती बिजनेसम्यानहरूको कुरा सुन्नुपर्ने, तर नेताहरूले चाहिँ ती बिजनेसम्यानहरूको कुरा सुनेर ती बिजनेसम्यानहरूको डिजाइनमा, ती धनी व्यक्तिहरूको, पुँजीपति व्यक्तिहरूको डिजाइनमा उहाँहरूले सरकार चलाइराख्नु भएको छ, उहाँहरूले पार्टी चलाउनु पर्ने अवस्था भएको छ। हो त्यही भएको कारणले गर्दाखेरि भोलि गएर सबै जनताहरू समृद्धि भयो भने, सबै जनताहरू धनी भयो भनेदेखि, सबै जनताहरू भरपूर्ण भयो भनेदेखि त भोलि गएर तिनीहरूले नेताहरूको कुरै सुन्दैनन्, नेताहरूले भनेकै मान्दैनन्, नेताहरूले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्यो भने उहाँहरू सुन्दै सुन्दैनन्। त्यो भएको कारणले गर्दाखेरि पनि नेताहरूले, जति नेताहरू हुनुहुन्छ, जति पनि पार्टीले देश र जनताको लागि र देशलाई समृद्धि बनाउन र जनतालाई समृद्धि बनाउनको लागि कहिले पनि चाहँदैनन् भनेर यो चाहिँ बुझ्नुपर्छ जनताहरूले पनि। उहाँहरूले कहिले पनि भनेको, उहाँहरूले भनेको कुराहरू यहाँले कतिको मनन गर्नुभएको छ, जहिले पनि आउनुहुन्छ चिल्ला चिल्ला गफ गर्ने, चिल्ला चिल्ला भाषण दिने अनि देश र जनताहरूलाई घुम्रोमा हालेर चुनाव जितेर जाने मात्रै हो। र हो त्यस्तै गरेर हर्क साम्पाङले भन्नुभएको छ, अब यहाँनिर हामीले पार्क बनायौँ भनेदेखि अहिले 5,000 महिनामा, अहिले महिनौ 5,000 आएका छन् भनेदेखि पचासौँ हजार यहाँनिर पर्यटनहरू आउनुहुन्छ, यहाँनिर टुरिस्टहरू आउनुहुन्छ, घुम्न आउनुहुन्छ, डुल्न आउनुहुन्छ। त्यसको फाइदा कसले लिने त भन्दाखेरि त्यहाँको स्थानीयताले हो, त्यहाँको टोलले लिने हो, त्यहाँको वडाले लिने हो। पचासौँ हजार भोलि गएर चाहिँ त्यहाँनिर देश विदेशबाट चाहिँ जनताहरू देश विदेशबाट चाहिँ त्यहाँनिर व्यक्तिहरू आउन थाल्नुभयो भने त त्यहाँ त विभिन्न बिजनेस बढ्ने भयो, हरेक चिजको त्यहाँनिर मूल्याङ्कन हुने भयो। त्यहाँको जग्गा जमिनकै कुरा गरौँ, त्यहाँका बिजनेस व्यापार व्यवसाय गर्नेहरूको बिजनेस व्यापार व्यवसाय बढ्ने भयो। 4-5 हजार व्यक्तिहरू आउँदाखेरि कति फाइदा भएको थियो भनेदेखि पचासौँ हजार आउँदाखेरि कति त्यहाँको चाहिँ फाइदा हुन्छ त्यहाँको जनतालाई, त्यो पनि हेर्नुपर्ने हुन्छ। र अब त्यहाँनिर पचासौँ हजार व्यक्ति आइराख्दाखेरि भोलि गएर त्यहाँनिर टिकट बिक्री हुन्छ, त्यहाँनिर पार्कमा धेरैजना व्यक्तिहरू चाहिनेछ, कर्मचारी चाहिने हुन्छ, त्यहाँ सरसफाइ गर्नेदेखि लिएर विभिन्न प्रकारका त्यहाँनिर कर्मचारीहरू चाहिने हुन्छ। त्यहाँ कसले जागिर खाने हो त? के बाहिरको मान्छे आएर खाने हो त? काठमाडौँदेखि गएर खाने हो त? त्यहीँ टोलका व्यक्तिहरूलाई त्यहाँनिर सेवा सुविधा पनि भयो, उहाँहरूलाई रोजगारको अवसर पनि खुल्यो र त्यहाँनिर व्यापार व्यवसाय गर्नेहरूलाई पनि त्यहाँनिर धेरै अवसरहरू भयो, धेरै अवसरहरू पाउनु, टोलकै त्यहाँनिर धेरै विकास भएर जान्छ। त्यो के को लागि? एउटा टोलको लागि हो भनेर उहाँले भन्नुभएको थियो। हो, सबै कुरा भनेको हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। मान्छे भनेको कोही पनि एकचोटि खुत्त आएर बोलेको हुँदैन। मान्छे भनेको सानो बाउ आमादेखि सानो बच्चा भएर बच्चादेखि ठुलो हुँदै गएर बुझ्ने हो। र सबैभन्दा ठुलो कुरो बाउ बाजेले के गरेको थियो भन्ने कुरोमा जान्छ। हामीले पनि बच्चाहरूलाई त्यही सिकाउनुपर्छ। हामीले राम्रो सिकायो भनेदेखि बच्चाहरूले राम्रो सिक्छ। बाउ बाजेले राम्रो गरेको थियो भनेदेखि हामीले पनि राम्रो गर्छौँ। बाउ बाजेले भोलि गएर केही भयो ओऱ्यो भनेदेखि, केही काम बिगाऱ्यो ओऱ्यो भनेदेखि कसले के भन्छ त? फल्नाको बाउ बाजे नै यस्तो थियो, ढिस्का यस्तो थियो भनेर दोष कसलाई हुन्छ? यी बच्चादेखि लिएर बाउ बाजेसम्म तीन पुस्तासम्म दोष जान्छ। र हामीले राम्रो गर्नुपर्छ, राम्रो काम गर्न सिकाउनुपर्छ र सबै राम्रो हुन्छ। हामीले राम्रो सिकायौँ भने हाम्रो बुद्धि विवेक राम्रो भयो भनेदेखि हामी अरूलाई पनि राम्रो सिकाउन सक्छौँ र हाम्रो बालबच्चाले पनि राम्रो सिक्छन् र कामहरू राम्रो हुन्छ भन्ने कुरा उहाँले भनिराख्नु भएको अवस्था थियो। अब धराने बेसारको कुरा गरौँ, माया धराने बेसार उहाँले भन्नुभएको छ गणतन्त्रको पहिलो यो उद्योग हो भन्नुभएको छ। अब अहिले माया धराने बेसारले अहिले देशव्यापी रूपमा अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भइसकेको अवस्था छ। उहाँले भन्नुभएको छ शुद्ध 100% शुद्ध छ, यो एकचोटि युज गरेर हेरौँ, यसलाई खाएर हेरौँ। विभिन्न देशदेखि हाम्रो नेपालमा इन्डियादेखि आएको हुन्छ, बङ्गलादेशदेखि आएको हुन्छ, एउटा बेसार जस्तो कुरो सानो कुरो हरेक देशदेखि आइराखेको हुन्छ। तर अब धरानले उत्पादन गरेको छ, हो यो खाएर हेरौँ, यसलाई युज गरेर हेरौँ। धराने बेसार, माया धराने बेसारलाई माया गरिदिनुहोस्। र अब साबुन पनि आउँदैछ, फ्याक्ट्रीहरू साबुन पनि खोलिराखेको छ, धेरै लामो सङ्घर्ष पछाडि साबुन पनि आउँदैछ। धरानको उत्पादनलाई, नेपालको उत्पादनलाई माया गरौँ र यसरी नै देशव्यापी रूपमा सानोतिनो कल कारखानाहरू खोलौँ, उद्योगहरू खोलौँ र आफू निर्भर बनौँ भनेर हर्क साम्पाङले त्यो पनि भन्नुभएको अवस्था छ। अब 84को चुनाव गर्दाखेरि अब 84मा उहाँले रूपन्देहीमा उठाउँदै हुनुहुन्छ। रूपन्देहीमा उठाइसकेपछि उहाँले 84को बाटो खुल्नको लागि तयार गर्नुभएको छ। र अब हर्क साम्पाङको सङ्गठन खुल्ने भइसकेपछि अहिले देशव्यापी रूपमा अहिले पार्टीहरूको अहिले धेरै नै यहाँनिर पार्टीहरूमा ठुलो भूकम्प गएको पनि अवस्था छ। पार्टीहरूमा धेरै नै सलबलाइराख्नु भएको अवस्था छ। अब विभिन्न ठाउँमा पार्टीहरू हुनुहुन्छ। अहिले अब अधिवेशन आइरहेको छ, काङ्ग्रेस, एमालेको, माओवादीको पनि अहिले अधिवेशन आइरहेको छ। अधिवेशनमा उहाँहरू अहिले सङ्गठन अधिवेशन गर्नका लागि विभिन्न जिल्लामा, विभिन्न वडामा, विभिन्न नगरमा कुदिराख्नु भएको छ र त्यहाँनिर अहिले हर्क साम्पाङको पनि सङ्गठन विस्तार भइराखेको अवस्था छ। सङ्गठन विस्तार गर्नका लागि तयार गरिराख्नु भएको छ। अबको सङ्गठन कस्तो होला हर्क साम्पाङको, कसरी सङ्गठन विस्तार गर्नुहोला, कसलाई उहाँले नेतृत्वमा राख्नुहोला भन्ने धेरै नै जिज्ञासा भइराखेको छ। अब विभिन्न पार्टीदेखि वाक्क दिक्का भएका व्यक्तिहरू पनि अहिले रासोपामा गइराख्नु भएको छ नयाँ पार्टी भनेर। अब अहिले रासोपादेखि लिएर अब अहिले हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू अहिले आइराख्नु भएको छ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू अहिले आइराख्नु भएको छ। अहिले उहाँहरूले अब एक भएर पार्टी खोल्नुभयो भने, एक भएर सङ्गठन विस्तार गर्नुभयो भनेदेखि पुराना दलहरूका जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, धेरै नै अहिले दल छोडेर स्वतन्त्र हुने, स्वतन्त्रमा जाने र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने र स्वतन्त्र व्यक्तिहरूमा जाने, आफ्नो धेरै नै पार्टी छोडेर अहिले अन्य दलहरूमा जाने, एउटाको अर्को, अर्कोको अर्कोमा जाने अहिले धेरै नै प्रचलन आइराखेको छ। र हर्क साम्पाङको सङ्गठनमा धेरै नै ठुल्ठुला व्यक्तिहरू, धेरै नै व्यक्तिहरू अहिले पार्टी छोडेर उहाँको सङ्गठनमा जाने तयारीमा रहिराखेको हामीले यहाँनिर देखिराखेका छौँ। अब यस्तै पारा हो भनेदेखि 84सम्ममा यी ठुला दलहरू बनाउँदा, ठुला पार्टी बनाउँदा, यो पुराना पार्टी बनाउँदा 84सम्ममा जिरोमा झर्ने हामीले सम्भावना देखिरहेको अवस्था छ। अहिलेको यो नयाँ सङ्गठन, अहिले हर्क साम्पाङको नयाँ सङ्गठन सुरु गर्नु, उहाँले मुख खोल्न सायद अहिले धेरै नै व्यक्तिहरूको राय सुझाव सल्लाह राय बुझ्दाखेरि, धेरै व्यक्तिहरूको प्रतिक्रिया हेर्दाखेरि अब धेरै नै ठुला दलका ठुला पार्टीहरूका ठुल्ठुला व्यक्तिहरू, जिल्लादेखि लिएर केन्द्रसम्मका व्यक्तिहरू अब अहिले हर्क साम्पाङको सङ्गठनमा जाने तयारी भइरहेको अवस्था छ। यस्तै गरेर हर्क साम्पाङलाई साथ सपोर्ट दिँदै गऱ्यो भनेदेखि धेरैले भन्नुभएको छ अब हर्क साम्पाङ र बालेन शाह आयो भने मात्रै देशमा समृद्धि हुन्छ, देश विकास हुन्छ, भ्रष्टाचार शून्यमा जान्छ भनेर चाहिँ भनिराख्नु भएको छ। तपाईँहरू पनि यो चाहनुहुन्छ भनेदेखि हर्क साम्पाङ बालेन शाहलाई सपोर्ट गरेर आउनुहोस्, सहयोग गरेर आउनुहोस्। त्यस पछाडि एकचोटि उहाँलाई मत दिएर हेर्नुहोस् अनि विचार गर्नुहोस् देश कस्तो बन्छ, देश कस्तो डिजाइनको बन्छ र देश विकास गर्नको लागिलाई के गर्नुपर्छ भनेर हर्क साम्पाङले सुरु गरिसक्नु भएको छ। हुन्छ, धन्यवाद, नमस्कार।